नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले 2078 सालमा बागमती प्रदेशको पहिलो महिला मुख्यमन्त्री बन्दै इतिहास रच्नुभयो। शाक्य नेतृत्वको 13 सदस्यीय मन्त्रीमण्डलमा एक मन्त्री र दुई महिला राज्यमन्त्री थिए। पहिलो मुख्यमन्त्री डोडमणि पौडेल नेतृत्वको सरकारमा एकजना मात्रै महिला मन्त्री थिए। तेस्रो मुख्यमन्त्री बनेका राजेन्द्र पाण्डे नेतृत्वको सरकारमा 18 सदस्यीय मन्त्री परिषद विस्तार हुँदा एक मन्त्री र दुई राज्यमन्त्री महिला भए। 2079 पुसमा नेकपा माओवादी केन्द्रका शालिग्राम जमघटेल बागमती प्रदेशको दोस्रो कार्यकालको पहिलो मुख्यमन्त्री बन्नुभयो। सत्ता समीकरण फेरबदल हुँदा पनि 18 महिना मुख्यमन्त्री पदमा रहेका जमघटेल नेतृत्वको सरकारमा 28 जना मन्त्री बने, जसमा 3 जना मात्रै महिला मन्त्री बने। सरकारमा महिला सहभागिता न्यून मात्र होइन, शक्तिशाली मन्त्रालय समेत नपाउने परिपाटी रहेको एकीकृत समाजवादीकी सांसद रमा आले मगरको बुझाइ छ।
सरकारको नेतृत्व गर्ने मुख्यमन्त्री त हुन्छ, मुख्यमन्त्रीलाई पनि के हुन्छ भने यिनी त महिला हुन्, यिनीले चाहिँ चाहेको काम उठाउन सक्दिनन् भन्ने उहाँहरूको सोचाइ जुन मानसिक छ नि, मानसिकता, त्यो मानसिकताको कारणले गर्दाखेरि चाहिँ कामयाबी मन्त्रालय, विकास निर्माणले चलायमान मन्त्रालय चाहिँ नेतृत्व गर्न दिने, नेतृत्व पाउने सम्भावना एकदमै मैले चाहिँ कम पाउँछु।
बागमती प्रदेशमा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। बहादुर सिंह लामा नेतृत्वको 14 सदस्यीय मन्त्री परिषदमा नेकपा एमालेबाट सुकमाया तामाङ र नेपाली काङ्ग्रेसबाट हरिप्रभा खड्की महिला मन्त्री छन्। नेपालको संविधान 2072ले समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। राज्यको हरेक तहमा 33% महिला सहभागिता हुन सकेको छैन। संविधानको धारा 168मा प्रदेश मन्त्री परिषद पनि समावेशी हुनुपर्ने लेखिएको छ। तर संविधानले सरकारमा महिला प्रतिनिधित्वको प्रतिशत सुनिश्चितता नगर्दा सरकारमा महिलाहरूको उपस्थिति न्यून हुन पुगेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको तर्क छ।
संविधानमा कोट गरिदिए भए यति पर्सेन्ट जुन चाहिँ हामीले 33% गरे भए त्यसलाई चाहिँ कसैले गर्दैन थिएन। तर संविधानमा नभएपछि केही न केही चाहिँ अब हुँदो रहेछ, अब त्यो हुने रहेछ। संविधानमै हामीले पुरानो लेख्नु पर्थ्यो। अब संविधानमा लेख्छ मन्त्री भन्दाखेरि पनि यति यति भनेर चाहिँ हामीले किट्या भए। अब सङ्घमा पनि पहिला चाहिँ धेरै मन्त्रालय थियो नि, अब संविधानमै 25 मन्त्रालय नबढाइकन भनेपछि संविधानले टेकेर त्योभन्दा बाहिर जान सक्दैन। त्यो संविधानमै उल्लेख गर्नुपर्ने चिज हामीले गर्न सकेन, त्यसले गर्दाखेरि यो परिस्थिति हुन आयो।
बागमती प्रदेश सभाको दोस्रो कार्यकालमा प्रत्यक्ष र समानुपातिक गरेर 40 महिला सांसदहरूको सङ्ख्या छ। हालको मन्त्री परिषदमा 14% मात्रै महिलाको सहभागिता छ। यसले नेपालको राजनैतिक दल महिला अधिकारको पक्षमा कति अनुदार छन् भन्ने दृश्य झल्काउँछ। टिम समाचारको लागि मनिल महतोको रिपोर्ट।